एकाएक युक्रेनी राष्ट्रपतिले फेरे आफ्नो बयान, अमेरिका र नेटोसम्मले गरे त्यसको अस्वीकार। चुनावको निरीक्षण गर्न भन्दै जापानका मन्त्री नेपालमा, आखिर किन गर्नु पर्यो नेपाली चुनावको जापानका मन्त्रीले निरीक्षण, यसबारेको जानकारी। प्रविधिमा युरोप पुरै चीनको भर पर्नु परेकोमा फिनल्यान्डका प्रधानमन्त्रीको चिन्ता, यसले युरोपलाई धोका हुने चेतावनी। प्रविधि चोरी गरेको भन्दै अमेरिकाले सुनायो एक चिनिया गुप्तचर अधिकारीलाई 20 वर्षको जेल सजाय। चिनिया विदेश मन्त्रालयले भन्यो चीनमा रहेका अमेरिकी नागरिकलाई पनि त्यस्तै गर्ने। पाकिस्तान आतंकवादीको अखडा रहेको पाकिस्तानी प्रधानमन्त्रीको स्वीकारोक्ति, आफूमाथि पुनः साङ्घातिक हमला हुन सक्ने इमरान खानको दाबी। र रुसले यस वर्षकै सबैभन्दा धेरै मिसाइल युक्रेनमा हान्यो, युक्रेनलाई लाग्यो पहिलो पटक धक्का। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले पोल्यान्डमा यसै साता खसेको क्षेपास्त्र कसको हो भन्ने विषयमा आफूले 100% यकिनका साथ भन्न नसक्ने बताएका छन्। यसअघि उनले त्यो क्षेपास्त्र रुसी नै भएको अड्डी कसेका थिए, तर अमेरिका तथा नेटोका अन्य सदस्यले रुसी क्षेपास्त्रलाई रोक्ने युक्रेनको S-300 वायु प्रतिरक्षा प्रणालीको क्षेपास्त्रको टुक्रा पोल्यान्डमा खसेको हुन सक्ने बताएका छन्। नेटो सदस्य पोल्यान्डमा रुसले क्षेपास्त्र प्रहार गरेको भाष्य निर्माण गरी नेटोलाई रुससँग भिडाउने जेलेन्स्कीको दाउलाई अमेरिका स्वयंले विफल बनाएको छ। त्यसपछि जेलेन्स्कीले बयान दिएका छन्, यसपालि के भयो मलाई थाहा छैन, हामीलाई के भएको हो 100% थाहा छैन, कुन प्रकारको रकेटको टुक्रा पोल्यान्डमा खसेको हामी भन्न सक्दैनौँ। पोल्यान्डमा खसेको क्षेपास्त्रको टुक्रा विस्फोट हुँदा दुईजनाको ज्यान गएको थियो। मित्र राष्ट्र जापानका विदेश राज्यमन्त्री सुनसुके ताकेई नेपालमा यही मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको पर्यवेक्षणका लागि नेपाल आउँदै हुनुहुन्छ। उहाँ निर्वाचन प्रक्षेपणका लागि यही मङ्सिर 4 गते नेपाल आउन लाग्नु भएको नेपाल स्थित जापानी दूतावासले जनाएको छ। नेपालमा यसअघि विक्रम सम्वत 2074 को आम निर्वाचनमा जापान सरकारले पूर्व उपमन्त्री होरी इबाओ एचईको नेतृत्वमा निर्वाचन पर्यवेक्षण टोली पठाएको थियो। मन्त्री तोकोई जापानबाट नेपाल निर्वाचन पर्यवेक्षकका रूपमा पठाइने उच्च अधिकारी हुनुहुन्छ। नेपालको थप विकास र समृद्धिका लागि लोकतान्त्रिक शासन व्यवस्था अपरिहार्य भएकाले आसन्न निर्वाचन निष्पक्ष, पारदर्शी र शान्तिपूर्ण रूपमा सम्पन्न हुनुपर्ने आवश्यकतामा जापानले जोड दिएको छ। दूतावासद्वारा जारी विज्ञप्तिमा जनाइएको छ, 2 दिने नेपाल बसाइका क्रममा उहाँले नेपालका उच्च पदस्थ व्यक्तित्वहरूसँग शिष्टाचार भेट गर्नुहुने कार्यक्रम रहेको छ। फिनल्यान्डका प्रधानमन्त्री सान्ना मारिनले युरोप प्रविधिका लागि चीनमा धेरै निर्भर भएको र यस निर्भरताबाट सजग हुनुपर्ने चेतावनी दिएका छन्। इमान्दार भएर भन्ने हो भने हामीहरू पहिले नै कमजोरी छौँ। चिप्स वा सेमी कन्डक्टर जस्ता कुरामा हेरियो भने हामीहरू धेरै कमजोर छौँ, मारिनले हेलसिन्कीमा वार्षिक स्टार्ट अप कार्यक्रम सलसमा बोल्दै भनेकी छिन्। मारिनले युरोपले रुसी ऊर्जामा निर्भर रहँदाको बेफाइदाबाट पाठ सिक्नुपर्ने बताएका छन्। युरोपले कोरोना महामारीको समयमा पनि आवश्यक चिकित्सा आपूर्तिको अभाव झेलेको थियो, जसको धेरै हिस्सा चीनबाट आपूर्ति भएको थियो। हामीसँग यी प्रविधिहरू निर्माण गर्ने क्षमता र ज्ञान छ भन्ने कुरा सुनिश्चित गर्नुपर्दछ। चीन वा कुनै पनि गैर प्रजातान्त्रिक विचार बोक्ने अधिनायकवादी देशहरूबाट निर्भर हुनुहुन्न, मारिनले भनिन्। मारिनले युरोपलाई आर्टिफिसियल इन्टेलिजेन्स र क्वान्टम कम्प्युटिङ जस्ता प्रविधिको नयाँ क्षेत्रको विकासमा थप लगानी गर्न आग्रह पनि गरेका छन्। म यो प्राविधिक पक्षबारे साँच्चैकै चिन्तित छु। मलाई डर छ कतै हामी प्रविधि र डिजिटल समाधान र यी प्रविधिहरू निर्माण गर्न आवश्यक पर्ने कच्चा पदार्थहरूमा उस्तै गल्ती पो गरिरहेका छौँ। उत्तर कोरियाले बिहिबार एक बल्यास्टिक मिसाइल प्रहार गर्दै अमेरिकालाई चेतावनी दिएको बताएको छ। कोरियाली प्रायद्वीपमा आफ्नो सहयोगी दक्षिण कोरियासँग मिलेर अमेरिकाले सुरक्षा उपस्थिति बढाउन खोजिरहेको भन्दै उत्तर कोरियाले उग्र सैन्य प्रतिक्रिया दिने चेतावनी दिएको हो। दक्षिण कोरियाको सेनाले उत्तरको पूर्वी तटीय सहर बेन्सानबाट बिहान 10:48 ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरिएको जनाएको छ। हालै दक्षिण कोरिया र संयुक्त राज्य अमेरिकाले संयुक्त सैन्य अभ्यास गरेपछि उत्तर कोरियाले समुद्रमा सयौं तोपखाना गोलाहरू एवं मिसाइल प्रहार गरेको छ, जसमध्ये केही जापानी क्षेत्रमा समेत मिसाइलहरू खसेका थिए। उत्तर कोरियाका विदेश मन्त्री चो इन हुईले संयुक्त राज्य अमेरिका, दक्षिण कोरिया र जापानबीच भर्खरै भएको त्रिपक्षीय शिखर सम्मेलनको आलोचना गरेको 2 घण्टा भन्दा कम समयपछि मिसाइल प्रहार भएको हो। पश्चिमी सैन्य गठबन्धन नेटोका महासचिव जेन्स स्टोल्टेनबर्गले नेटोमाथि आक्रमण गर्नका लागि रुसले तयारी गरेको कुनै संकेत नपाइएको बताएका छन्। पोल्यान्डमा रुसले मिसाइल प्रहार गरेको भनी युक्रेन सरकारले आरोप लगाएको भए पनि स्टोल्टेनबर्गले त्यो युक्रेनी मिसाइल भएको हुन सक्ने बताएका छन्। नेटोको परिषद बैठकपछि पत्रकारहरूसँग बोल्दै मंगलबार पोल्यान्डमा खसेको मिसाइल विस्फोट युक्रेनी वायु प्रतिरक्षा मिसाइलको एक टुक्रा भएको हुन सक्ने बताएका छन्। रुसले नेटो विरुद्ध आक्रमण कारबाही थाल्ने कुनै संकेत हामीले पाएका छैनौँ, उनले थपे। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले पोल्यान्डमा भएको विस्फोटको दोष तत्कालै रुसमाथि लगाएको भए पनि अमेरिकाका राष्ट्रपति जो बाइडेनले रुसी आक्रमणको सम्भावना नरहेको बताएका थिए। उक्त आक्रमणमा 2 जनाको मृत्यु भएको थियो। अमेरिकी अदालतले अमेरिकी र फ्रान्सेली एरोस्पेस फर्मबाट प्रविधि चोरी गरेको अभियोगमा एक चिनिया गुप्तचर अधिकारीलाई बुधबार 20 वर्षको जेल सजाय सुनाएको छ। विश्वको अग्रणी विमान इन्जिन निर्माता मध्येको एक जेई एभिएसन र इन्जिन विकासमा जेईसँग काम गरिरहेको फ्रान्सको स्प्रान समूहबाट व्यावसायिक गोपनीयता चोरी गर्न चिनिया राज्य समर्थित 5 वर्षीय योजनामा प्रमुख भूमिका खेलेको आरोप अभियुक्त जु यान्जुनमाथि लगाइएको थियो। सन् 2018 को अक्टोबरमा सिनसिनाटी स्थित सङ्घीय अदालतमा जेई एभिएसनमा मुद्दा दायर गरिएका 2 गुप्तचर अधिकारीहरूसहित 11 जना चिनिया नागरिकमध्ये उनी पनि एक रहेका थिए। चीनको विदेश मन्त्रालयले बिहिबार सुमाथि लगाइएको आरोपलाई विशुद्ध बनावटी भनेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले नियमित पत्रकार सम्मेलनमा भन्नुभयो, हामी अमेरिकालाई कानुन अनुसार निष्पक्ष रूपमा मुद्दा चलाउन र चिनिया नागरिकको वैध अधिकार र हितको रक्षा गर्न आग्रह गर्दछौँ। चीनको राज्य सुरक्षा मन्त्रालयका गुप्तचर अधिकारीलाई अप्रिल 2018मा बेल्जियममा पक्राउ गरिएको थियो। उनलाई संयुक्त राज्य अमेरिकामा सुपुर्दगी गरिएको थियो। उनलाई नोभेम्बर 5, 2021मा आर्थिक जासुसीको प्रयास, व्यापार गुप्त चोरीको प्रयास र 2 सम्बन्धित षड्यन्त्रको अभियोगमा दोषी ठहर गरिएको थियो। न्याय मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, जुले अमेरिकी उड्डयन कम्पनीहरूलाई निशाना बनाएका थिए, चीन भ्रमणका लागि कर्मचारी भर्ती गरेका थिए र चीनको सरकारका तर्फबाट उनीहरूको स्वामित्वको जानकारी मागेका थिए। ओहायोका सङ्घीय अभियोजन केनेथ पार्करले भने, यो घटनाले स्पष्ट सन्देश दिएको छ, हामी अमेरिकी व्यापार गोपनीयता चोर्न खोज्ने जो कोहीलाई पनि जवाफदेही बनाउनेछौँ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले लक्की मारवातमा प्रहरी भ्यानमा भएको आक्रमणको निन्दा गर्दै आतंकवाद पाकिस्तानको प्रमुख समस्याका रूपमा रहेको बताउनु भएको छ। हामी कुनै गल्ती नगरौँ, आतंकवाद पाकिस्तानको प्रमुख समस्यामध्ये एक हो। हाम्रो सशस्त्र बल र प्रहरीले बहादुरीका साथ यो विपत्तिसँग लडेका छन्। लक्की मारवातमा प्रहरी भ्यानमा आतंककारी समूहले गरेको आक्रमणको निन्दा गर्न कुनै शब्द पर्याप्त छैन। मेरो साथ र प्रार्थना शोक सन्तप्त परिवारजनप्रति रहेको छ, शरीफले ट्विटरमा लेखेका छन्। रुस युक्रेन युद्ध सुरु भए यता रुसले सबैभन्दा भयानक बमबारी गरेको केही दिनपछि युक्रेनभर थप आक्रमण भएको छ। सरकारी अधिकारीहरूका अनुसार पछिल्ला आक्रमणको तारो पूर्वको ग्यास उत्पादन कारखाना र नेप्रो स्थित एउटा क्षेप्यास्त्र कारखाना रहेका छन्। युक्रेनका केही भागमा हिमपातको मौसम सुरु भइसकेको छ, तर रुसले युक्रेनका पावर ग्रिडमा लगातार आक्रमण गरिरहेकाले अधिकांश युक्रेनी जनताले आफ्ना घर तताउन नसकेको बीबीसीले लेखेको छ। मस्कोले भने किभलाई वार्ताका लागि इच्छा नदेखाएको भन्दै पछिल्ला आक्रमणको औचित्य दावी गरिरहेको छ। महिनौं लामो युद्धको दौरान अहिले युक्रेनमा लामो दूरीका मिसाइलहरू प्रहार भइरहेको छ।
युक्रेनका सबैभन्दा ठूला सहरमध्ये एक निप्रोमा बिहिबार बिहान सबैरै आक्रमण थालिएको थियो। प्रधानमन्त्री डेनिस स्माइहलले क्षेप्यास्त्र उत्पादन गर्ने पिन्देन मास कारखानामा पनि आक्रमण भएको पुष्टि गरेका छन्। एक अर्का अधिकारीले आक्रमणपछि एक किशोर लगायत 14 जना व्यक्तिलाई अस्पताल लगिएको खुलाएका छन्। निकोपोल सहर वरिपरि 70वटा भन्दा बढी गोला बारुद खस्दा त्यहाँका थुप्रै भौतिक पूर्वाधार क्षतिग्रस्त हुनुको साथै हजारौं घरमा बिजुली र पानी आपूर्ति बन्द भएको छ। त्यसैगरी सरकारी ऊर्जा कम्पनी नाफ्तोगाजले पनि पूर्वमा रहेका आफ्नो ग्यास उत्पादन परिसरमा भयानक आक्रमण भएको जनाएको छ।